हेलो साथीहरू, नमस्ते। Welcome my YouTube channel Lisa Pachhai. आज म आलु परौठाको रेसिपी लिएर आएको छु। अनि त्यसको लागि चाहिँ पिठो सकेको थियो अनि 2 केजी ज्ञानचक्की आटाको प्याकेट लिएर आएँ। अनि त्यसलाई फोडेर अनि हेर्दैछु। हेरिसकेपछि मैले आलु परौठा बनाउनको लागि चाहिने जति पिठो मैले यो बाउलमा राखेँ। अनि 2 कप, 2 कचौरा जति, 2 कचौरा जति, लगभग 3 कचौरा जति। अनि त्यसमा चाहिँ अलिकति घिउ एड गरेँ। अनि घिउ एड गरिसकेपछि मजाले त्यसलाई मिक्स गरेँ। घिउलाई सबैतिर मिक्स गरिसकेपछि बल्ल मैले थोरै थोरै गरेर पानी राख्दैछु। अनि पानी राखिसकेपछि मजाले पिठोको डो बनाएर हेर्नु यतिको भयो। यतिको सफ्ट बनाइसकेपछि यसलाई छोपेर एक साइडमा राखेँ। अनि मैले आलु परौठाको लागि चाहिने जति आलु कुकरमा राखेर सिटी लाउँदैछु। अनि यसलाई एक साइडमा सिटी लगाउनको लागि ग्यासमा छोडिदिएँ। अनि हेर्नु त, अनि 3-4 सिटी लगाइसकेपछि आलुलाई निकाल्दा यतिको भएको थियो। अनि यसलाई मजाले मिक्स गरेँ। यसको दाना आलु अलि मजाले मिक्स भएन भने चाहिँ फेरि परौठा राम्रो बन्दैन। यतिको सफ्ट बनाएर डो बनाएँ। अनि यसमा चाहिँ मैले चाहिने आवश्यकता अनुसार नुन अनि फेरि थोरै बेसार एड गरेँ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ मैले अलिकति धुलो मसला अनि फेरि छोप अनि काटेर राखेको प्याज अनि धनियाँ, रातो हरियो खुर्सानी अनि मजाले मिक्स गरेँ। हेर्नु त, यतिको मिक्स गरेपछि यो पनि एक साइडमा यसरी राखिदिन्छु। अनि त्यसपछि त्यो पिठोलाई चाहिँ एकछिन छोपेर राखेपछि सफ्ट भइसकेको थियो। यतिको गोलो बनाएर अनि त्यसलाई बेल्न सुरु गरेँ। बेल्न सुरु गरिसकेपछि हेर्नु त, यतिको मजाले बेल्दैछु। बेलिसकेपछि अघिनको जुन मैले आलु को मिक्स बनाएको थिएँ त्यसमा चाहिँ त्यो पिठोमा डल्लो पारेँ। मैले चाहिँ प्रायः सधैँ यस्तै गरेर नै बनाउने गरेको छु। हेर्नु त, हजुरहरूले कसरी बनाउने गर्नुभएको छ। मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र अनि कस्तो कस्तो भिडियोहरूको लागि पनि हजुरहरूले मलाई आग्रह गर्नुहोला। म त्यस्तै अनुसारको भिडियो पनि बनाउने गरेको छु। अनि हेर्नु त, यसलाई चाहिँ मजाले एकदम जोडले बेल्न हुन्न, यसलाई चाहिँ हल्का हातले बेल्यो भने मात्रै, नत्र फेरि चप्टिन्छ। अनि यतिको भयो। अनि मैले चाहिँ यता प्यान बसालेँ। प्यान बसालिसकेपछि तावा बसालेपछि त्यसमा घिउ राखेँ। अनि बेलेको आलु परौठालाई मजाले सुस्त त्यसमा राखेँ, नत्र फेरि च्यात्तिन सक्छ। एक साइड पाकिसक्यो, हेर्नु त कस्तो राम्रो भएको छ। अनि अर्को साइड पनि पाक्यो। यसै गरेर मैले सबै आलु परौठाहरू बनाएर यसरी रेडी बनाएँ। आजको खाजामा चाहिँ मैले आलु परौठा बनाएको छु। मैले आलु परौठा यसरी नै बनाउने गरेको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला मेरो च्यानललाई। हेर्नु त कस्तो मिठो देखिएको छ। आजको खाजा चाहिँ मेरो यही हो। बाई बाई साथीहरू।